उहाँ बिरामी हुनुहुन्छ, सकेसम्म चाँडोभन्दा चाँडो ठिक होस् भन्न चाहन्छौँ। हाम्रो दर्शकवृन्दहरूले पनि सकेसम्म मेरो हजुरआमालाई चाहिँ प्रार्थना गरेर चाँडोभन्दा चाँडो निको पारिदिनु पऱ्यो है त। कम हुन्छ जस्तो त औषधि खाएको छैन?
दिएको छैन, सुई दिएको त मेरो पेट अलिकति त आराम भयो।
Hello, welcome back to our YouTube channel AK sorry. हामी I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि हामी चाहिँ सन्चो छैनौँ, हजुर हामी बिरामी हुनुहुन्छ। अनि फाइनली अब हामी चाहिँ वीर हस्पिटल निस्किन लागेको छौँ। वीर हस्पिटलमा आज के कस्तो हुन्छ, चेकिङ जाँच हलबडी चेकहरू गर्नु छ होइन, सबै के कस्तो अब आउँछ त्यो रिपोर्ट चाहिँ थाहा छैन। अब जानु लाग्यो अनि ड्राइभ गरेर चट्ट हामी चाहिँ पर्खिरहेछौँ। अनि अब आएपछि उता गएर के कस्तो मुमाको रिपोर्ट आउँछ अनि त्यसपछि तपाईँहरूले जानकारी गराउनेछौँ। आज चाहिँ फाइनली अब त्यही हस्पिटल जान लागेको भ्लग पनि हो। अनि हामी केटिएम ब्याक टु ब्याक होइन, गाउँ अस्ति गएको थियो, गाउँको भिडियो हेरिहाल्नु भयो होला। हिजोतिर गाउँ गयो, त्यही एक दिन गयो अनि एकै रात बसेर भोलि हामी कमिङ इयर केटिएम अनि फर्किहाल्यौँ है। अनि अब चाहिँ त्यही यहाँ ट्याक्सी पर्खिराखेको हो। अनि अब गाडी आउने बित्तिकै हामी चाहिँ फाइनली वीर हस्पिटल जाँदैछौँ। अनि वीर हस्पिटल गएर अब त्यही त हो, हस्पिटल गएपछि बिरामी भएर गएपछि अब चेक जाँच गर्ने यताउता सब गरेर के खालको कस्तो रिपोर्ट आउँछ, नर्मल आउँछ या हार्ड आउँछ या कस्तो आउँछ, गाह्रो साह्रो के पर्छ होइन, अब सबै कुराहरू हामी अपडेट बनाइराख्नेछौँ, देखाइराख्नेछौँ। अनि अब चाहिँ निस्किन लागेको छौँ। अब कति टाइम लाग्छ इन्ड्राइभ आउन, इन्ड्राइभ आएर हामी निस्किनेछौँ। आजको भ्लग चाहिँ है त, हेरिदिनु होला। यता आएको मुमा, यता आउँदै यताबाट
ए मान्छे भेट्छ त।
यहाँ मुमा बिरामी हुनुहुन्छ गाइस, मुमालाई लिएर जाँदैछौँ हामी चाहिँ। अनि हाम्रो इन्ड्राइभ पनि आइसकेको छ। अब इन्ड्राइभमा हामी चाहिँ गाडीमा चढेर अटाउनु पर्छ कि मुमा आपस मनपर्छ पर्दैन? ए
मान्छेले
ए हस्, मुमा चाहिँ फर्स्ट टाइम काठमाडौँ आउनु भएको, त्यो पनि बिरामी भएर। अनि आज चाहिँ जाँदैछौँ हामी हस्पिटलतिर। अनि अब के कस्तो रिपोर्ट आउँछ, यहाँ गाडी आउन आँटेको छ, हामी चाहिँ वेटिङमा छौँ। गाडीभित्र छिरेको म देखाएको थिएँ तल। ए अलि माथिसम्म बोलाउने बेला भएछ, अब बिरामी छन्। ओ कान्छा, ओ भाइ, ओ भाइ, can you help me यार? ऊ यहाँनिर एउटा ट्याक्सी छ अरे, अलिकति माथि भनिदेऊ न। यहाँनिर एउटा गाडी आएको छ अरे, ओ यहाँसम्म यता अलिक बोलाउ त। Hello sir, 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 phone हानिरहेको छ त्यहीँबाट फेरि बुढा यार। ल हाम्रो इन्ड्राइभ पनि आइसकेका छन्। के छ हाम्रो केटाहरू? कस्तो कस्तो?
खै चटपटे खुवाउने भनेर खै त।
ए चटपटे हामी भरे फर्केर खुवाउनु क्या, भरे फर्केर भने ल है त, साँच्ची हो।
चटपटे खुवाउनु भनेर। साँच्ची नि भरे।
यहाँ गाडी घुमाउँछ होला। हामी अलिकति यता बस्नुपर्ने भयो, मुमा बिरामी हुनुहुन्छ, अलिक यता बस्नु, यता आउनु, घुमाउनु त। ल हाम्रो इन्ड्राइभ पनि आइसक्यो। माताजी के माता कि जय मनोकामना हो। गाडी हामी हस्पिटल जानु ला हजुरआमाले लिएर, त्यतैबाट घुमाउनु पर्छ होला।
आउनु आउनु।
माथिसम्म मात्र लानु न।
माथिबाट घुमायो नि हुन्छ।
ए नगर नगर, के गर्दैछु। ल हाम्रो गाडी पनि आइसकेको छ गाइस। अनि हामी चाहिँ गाह्रो भएर यहाँ देखिरहनु भएको छ, लट्ठी टेकेर बसिराख्नु भएको छ। अब यो गाडी घुमाएर चट्ट यहाँबाट हामी गएर आजको रिपोर्ट के कस्तो आउँछ हामी सबै अपडेट दिइराख्नेछौँ। अनि अब भ्लग बनाउनु बाहिर साथीहरूसँग निस्किन चाहिँ एक दुई दिनमा पाउन्न होला, अब कमी हो। अब भोलि पर्सिदेखि चाहिँ अलिकति मुमालाई कम भएपछि चाहिँ हामी जाँदैछौँ। अरू इन्ड्राइभ पनि आएर छ बाइकको ट्याक्सी साक्सी सोध्दैन। के हो ताता भनेर आलुको ताता नगर नगर, दिन्छु म मर्ने गरी अहिले झन् बिराम भएर भइरहेको बेला। ल गाडीबाट घुमाउँदैछ। ल नि त अब हामी वीर हस्पिटल पुगेर भेटौँला नि त गाडी है। ल है त हाम्रो सर आइदिनु भएको छ, धेरै धेरै धन्यवाद। बिस्तारै बिरामी हुनुहुन्छ। अब हस्पिटल त खुल्लै हुन्छ है, मस्त। त्यही त होइन। ल ल केटा बल्ल बल्ल वीर हस्पिटलमा आइपुग्यो। अब चाहिँ यहाँ अब के सम्बन्धी आफ्नो आफ्नो हुन्छ नि त, त्यो थ्रुमा भित्र छिरेर मुमा बिस्तारै पछाडि आउँदै हुनुहुन्छ। भित्र गएर लाइन लागेर टिकट सिकट लिएर चट्ट होइन, अब त्यसको अब के के सम्बन्धी हुन्छ नि त, हार्ट सम्बन्धी यताउति सम्बन्धी, त्यो सम्बन्धीको चिजहरू लिएपछि चाहिँ हामी अब बस्नेछौँ। यो भित्र अब छिर्नुपर्ने छ, टिकट काउन्टर यही हो पक्कै पनि। टिकट सिकट लिन्छौँ है, यताउति के के हुन्छ अपडेट हामी दिँदै गर्छौँ। आउनु, मुमा आउँदै हुनुहुन्छ। अनि टिकट लिएर यहाँ काउन्टरभित्र छिरेर अब यहाँको लाइन लागेर बस्नुपर्ने होला। होइन, भित्रको खिच्न पनि पाइँदैन, खिच्न पनि हुँदैन। अब आउनै पर्छ अनि माथिको जानुपर्छ। ल र हातमै हुन्छ। ल अब चाहिँ टिकट काट्न हामी भित्र छिर्छौँ ल। अनि अब यो भित्रतिरको त भिडियो अब के बनाउने है। त्यहाँ हाम्रो चाहिँ आज चाहिँ उता के अरे वीर हस्पिटल गएको थियौँ। वीर हस्पिटलमा चाहिँ के भयो भने आज त्यहाँ चाहिँ छुट्टी रहेछ, अनि ओपिडीको काम भएन, त्यो एक्सरेहरूको काम भएन। अनि त्यसपछि कमब्याक यो यता हामी आइयो मेडिकल कलेज आएर मेडिकल कलेजमा चाहिँ मेडिकल कलेज हस्पिटल देख्न सक्नुहुन्छ, यति ठुलो, यति सुविधाजनक, यति दामी होइन। अनि यहाँ चाहिँ प्राइभेटै भएकोले यहाँ चाहिँ काम भयो। अनि एक्सरे पनि दुई दुईवटा गर्नुपर्ने भयो हजुरआमाको चाहिँ। अनि अब हस्पिटलभित्र त भिडियो खिच्नु मिल्दैन नि त, अनि त्यही भएर भिडियो खिच्न मिलेन। अहिले उहाँ निस्केपछि हामी बनाउँछौँ। अनि उयो हाड सम्बन्धी र पेट सम्बन्धी गरेर दुईवटा एक्सरे गर्नुपर्ने भयो। अनि दुईवटा एक्सरे पनि गऱ्यो। अनि अब इसिजीको काम बाँकी छ। अनि अब एभ्रिडे अब भोलि पनि यहीँ हस्पिटल आउनुपर्ने भयो, पर्सि पनि यहीँ हस्पिटल लगातारै लगभग उहाँको अब यो जतिसम्म हाम्रो फलोको कामहरू सकिँदैन त्यति बेला हाम्रो काम पनि यहीँ हुने भयो। अनि अब के कस्तो हुन्छ होइन, सकेसम्म गडलाई प्रार्थना गर्छौँ सबैभन्दा चाँडोभन्दा चाँडो निको भइदियोस् भनेर हाम्रो हजुरआमा चाहिँ। अनि अब भित्र त बनाउनु दिँदैन, मारिहाल्छ, बाहिर बाहिर यसो बनाएको भिडियो चाहिँ। अनि एकछिनमा हजुरआमा निस्केपछि हामी सँगै बसेर पनि भ्लग चाहिँ त्यो चाहिँ हामीले बनाउनेछौँ। म त लास्ट भोक लाग्यो केटा, अनि खाजा खान निस्केको, उहाँहरू त भित्रै बसिरहनु भएको छ। अनि अहिले खाजासाजा खाएर चाहिँ फेरि पनि कमब्याक हुनुपर्छ। के गर्नु त गाह्रो छ केटा, बिरामी पर्खिने भनेको आफै बिरामी भइसक्यो केटा, टाउको दुखेर हुँदैन यहाँ, यस्तो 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 दुखेर यस्तो गाह्रो भइरहेको छ क्या। ल यसो यसो खाजा खाजा चिया सिया खाएर चाहिँ फेरि म आइहाल्ने हो। दिदी हेरिरहनु भएको छ, सन्जय दिदी पनि आउनु भएको छ। हो त केटा हो। फाइनल्ली खाजा पनि चट्टा खाएर अब चाहिँ लाग्दिएको। भित्र त भिडियो खिच्न पाउँछ पाउँदैन होइन, तर हाम्रो बिरामीलाई चाहिँ देखाउनु पर्ने हुन्छ होइन। हल्का रेस्ट गर्दै हुनुहुन्छ हजुरआमा चाहिँ। म चाहिँ यहाँ बाहिरकै लास्ट चिल्लो भइदियो अरे, के हो चिल्लो पनि चिल्लो, नम्बर 1 चिल्लो, तेल भन्नु चिल्लो भइदियो त। जाउँ ल, भित्र भिडियो बनाउनु मिल्छ? ए ल सर, बिरामी चाहिँ भित्र हुनुहुन्छ। अब बिरामीलाई चट्ट भेटेर अनि के गर्नु त, खाजा मैले त खाइसक्यो, बिरामीले खानु भएको छैन है त केटा, टक टक आइरहेको। ल मुमाको चाहिँ अब हामीले के के भने एक्सरे सकियो, अनि अब बाँकी चाहिँ हाम्रो ब्लड रिपोर्टहरू आउनु बाँकी छ। मुमालाई देख्न सक्नुहुन्छ, बिरामी हुनुहुन्छ बिचरा। अलिकति कम हुन्छ जस्तो त औषधि खाएको छैन?
दिएको छैन, सुई दिएको त मेरो पेट अलिकति जसो आराम भयो।
ए ल, उहाँको चाहिँ पेटको पनि समस्या थियो कि हाम्रो मुमाको चाहिँ, हजुरआमाको चाहिँ। अनि अहिले सुई हालेको कारणले अलिकति कम भयो। अघि नै हामी चाहिँ वीर हस्पिटल के अरे जानुभन्दा अगाडि नै यहाँ आउनुपर्ने थियो सर। हामी दुईजना वीर हस्पिटल गइयो, तर आज बन्द रहेछ। अनि उहाँ बिरामी हुनुहुन्छ, सकेसम्म चाँडोभन्दा चाँडो ठिक होस् भन्न चाहन्छौँ। हाम्रो दर्शकवृन्दहरूले पनि सकेसम्म मेरो हजुरआमालाई चाहिँ प्रार्थना गरेर चाँडोभन्दा चाँडो निको पारिदिनु पऱ्यो है त सबजनाले। भोक लाग्यो भन्दै हुनुहुन्छ अहिले चाहिँ बल्ल, नत्र त केही खानु पनि हुन्न उहाँले। अब अलिक अब चाहिँ भोक लाग्ने भयो, अलिकति कम भयो भोलि चाहिँ। ए
अघि त छैन, उताको ढुङ्गा जस्तो गयो गयो। के बेला गएर यो कपडा खोलिहाल्यो नि, पेन खोलिहाल्यो, जतिको पेन जस्तो तले कोसेको।
ए त्यो ढुम्मा ढुस्स हुन्छ।
त्यो अनि यसरी टोक्लिँदैन, अनि मुटु हो झस् झस् आएर नि तातो।
ए मुमाको चाहिँ समस्या चाहिँ दुईवटा थियो, एउटा पेटको थियो, एउटा उता हार्टको थियो। अनि पेटको चाहिँ अब चाहिँ लगभग सकेको भन्दा नि भयो, त्यो औषधि खाएपछि अलिकति कम भएको छ गाइस है। अब अलिकति पेट पनि यहाँ ऊ पनि सुईले चाहिँ अलिक कम भयो। ल अब छिटोभन्दा छिटो ठिक हुनु पऱ्यो। त्यही हो। मैले चाहिँ केटा खाजा खाइसकेँ भनेर तिमीहरूलाई जानकारी दिइसकेको थिएँ। अब चाहिँ हजुर
नत्र त त्यो बाटो दिँदैन।
दिन्छ होला, अहिले कम गरिदिएर दिन्छ है।
ए
अनि आज चाहिँ हाम्रो सन्जिताले ठुलो हेल्प गर्नुभएको छ ल। अब त्यस्तो हुन्छ नि त, छोरी मान्छे अब बिरामी भइराखेको बेला चाहिँ होइन, अब म छोरा मान्छेलाई त्यो अलिकति अनकम्फर्टेबल हुन्छ। माथि जाने अनि यता ठिक्क मुमालाई चाहिँ दिदीले गर्दा सजिलो भयो। माथि जाऊँ न त, माथि। हजुर ए सिँढी, ओके ओके, तिमीहरूले जहाँ हुन्छ त्यहीँ त्यहीँ त्यसको।
सिँढी सिँढी।
हाम्रो सन्जिता आइपुगेर धेरै धेरै आज चाहिँ सजिलो भयो, किनकि अब हजुरआमालाई चाहिँ ठ्याक्कै सन्जय दिदीले गर्दा यति सजिलो भयो। यदि म अब छोरा मान्छे भएर अब छोरी मान्छे तपाईँहरू आफै बुझ्दा पनि अलिकति गाह्रो। म त अब भाइ त जबमा गएको कि माथिपट्टि एउटा बुनुलाई बोलाएको कि त्यो हाम्रो छिमेकीलाई यसो सोचेँ आफ्नो मान्छे जस्तो हुँदैन, दुःख सुख बुझ्दैन जस्तो लाग्यो। अनि कहाँ चाहिँ छ त सन्जिता?
सन्जिता भनेर मैले सोधेको, यसो ठ्याक्कै घरमै रहेछ मेरो दिदी चाहिँ, रुममै काम पनि रहेनछ, त्यतिकै बसिरहेको छ। चट्ट सजिलो भएको छ। अनि खाजा साजा छ, खाना हामी जाँदैछौँ। के के अब खानेकुरा चाहिँ थाहै छैन, त्यही पनि हामी जाँदैछौँ। अब हामी कहाँ दिदी यहाँ भन्नुभयो हो, त्यहाँ हो, त्यही जाउँ ल। मस्त हामी चाहिँ पार गरिदिउँ खाली भएको बेला नै चट्ट लगाएर। ए त्यसमा जानुभयो, त्यसमा चाहिँ होला, राम्रो होला। छिटो ल्याउने बिरामीलाई केयर गरेर। हाम्रो सन्जिता यहीँभित्रको यहीँभित्र ठिक होला हो है। एकछिन कपडा पनि किनिदिनु छ मेरो दिदीको लागि चाहिँ। ओहो बत्तीले ल है त हाम्रो चाहिँ खाजा खाने टाइम भयो गाइज। अनि खाजा यहाँ खानको लागि आएको। अब सन्जिताले के हेर्दैछ लास्टमा मेनु हेर्दै हुनुहुन्छ मुमाले। अब हामीले जे खायो त्यही खाने भनिरहेको छ। निको हुनुहुन्छ, जस्ट ढुक्का भयो, अब चाहिँ अलिकति कम भयो भन्नुभयो, छिटै निको चाहिँ हुनुहुन्छ। जिउले चाहिँ छिटो त्यति पाइहाल्दैन, 3-4 महिनामा त टक्कै। आज चाहिँ हाम्रो हस्पिटलको काम पनि सकिसक्यो फाइनली। अनि औषधि पनि यहाँ लिइसकेको छ। आज चाहिँ अब सकेको हो, अब फेरि भोलिदेखि पनि फलोअपमा आउनुपर्ने छ। अब यस्तै हो, बिरामी हुनुहुन्छ, उहाँले चाँडै निको होस् भन्न चाहन्छ। औषधि यहाँ लिएर म चाहिँ बसिरहेको छु। अनि भित्र चाहिँ हाम्रो अब सपिङ गरिदिँदैछ, मतलब कपडा यसो गाउँबाट नल्याउनु भएको रहेछ नि लाउनको लागि। त्यही हो, अब दिनदिनै धाउनु पर्ने हुन्छ, बिरामी हुनुहुन्छ। अब आजलाई चाहिँ जे होस् आजको दिन चाहिँ अब काटियो, फेरि भोलिदेखि छ, उहाँ सन्चो होस् त्यही भन्न चाहन्छौँ हामी चाहिँ, होइन।